James, you know what are you doing? तिमीलाई थाहा छ तिमी के गरिरहेछौ? तिमीले हाम्रो बिहेको एकलौटी निर्णय कसरी लिन सक्छौ मेरो इच्छै नबुझिकन?
Asma, Asma, please listen to me. हो, म मान्छु मबाट गल्ती भयो, मैले तिमीलाई मेरो माया राम्रो देखाउन सकिनँ, तर म
तर के यस्तो नि माया हुन्छ? जबरजस्ती कसैलाई माया गरिन्छ?
यो माया के हो मलाई थाहा छैन, तर अब म तिमीलाई अरूको भएको देख्न सक्दिनँ। म सबै कुरा छोडिदिन्छु, म चेन्ज हुन्छु र बिहेपछि म ड्याडको बिजनेस सम्हाल्न चाहन्छु अनि दुइटा फ्यामिली एउटा बनाउन चाहन्छु।
तर म अहिले बिहे गर्न चाहन्न जेम्स। मेरो आफ्नै इच्छाहरू छन्, मेरो आफ्नै लाइफ छ, मेरो आफ्नै खुसीहरू छन्।
म पनि तिमीलाई दुःख दिन चाहन्न आसमा।
तिमीलाई थाहा छ जेम्स, तिमीले अस्ति के गर्यौ?
त्यो को हो तिम्रो? ओके, फर्गेट it. मैले तिमीलाई सरी भनिसकेँ अनि तिमीलाई थाहा नै छ म रिस कन्ट्रोल गर्न सक्दिनँ भनेर। अनि तिमीले पनि त I love you James भनेको थियौ नि।
भनेकी थिएँ कसैको लाइफ बाँच्ला कि भनेर।
What? Please अहिले आएर यस्तो कुरा नगर है।
ऊ निर्दोष थियो, तिमीले एउटा निर्दोष मान्छे।
हे सरी भनिसक्यो त यार, कति एउटै कुरा गरेर आएको। प्लिज जे भयो बिर्सिदेऊ। तिमी जे भन्छौ म मान्न तयार छु। तिम्रो कारणले मेरो ड्याड ममको आँखामा जुन मैले खुसी देखेको छु, प्लिज त्यो खुसीलाई तोड्ने कुरा नगर।
जेम्स प्लिज, म तिमीसँग बिहे गर्न सक्दिनँ। यदि गर्यो भने पनि हामी दुवैजनाको लाइफ बर्बाद हुन्छ जेम्स।
किन बर्बाद हुन्छ? त्यही त म नहोस् भन्न चाहन्छु। किन बर्बाद हुने? तिमीलाई के लाग्छ म त्यति नलायक छु? ओके, मसँग बिहा नगर, तर पहिला गएर मेरो ड्याड ममको अगाडि तपाईँको छोराले यस्तो गर्यो र मसँग बिहा गर्दिनँ भन, त्यसपछि म सोध्छु म के गर्छु भनेर। यदि तिम्रो कारणले मेरो फ्यामिलीमा प्रब्लम आयो र ड्याड मम हर्ट हुनुभयो भने नि, you can't even imagine त्यस पछाडि म के गर्छु भनेर।
तिमीलाई जे गर्नु छ गर जेम्स, बट तिम्रो लागि म मेरो लाइफ बर्बाद।